पाइल्सको उपचार गर्नु हुँदैन, फेरि पलाउन सक्छ अथवा दिशा नरोकिन सक्छ भन्ने हजुरहरूको मानसिकतामा छ भने हजुरहरूको लागि यो भिडियो। विशेष गरेर मलद्वारमा हुने समस्याहरू अन्तर्गतको एउटा रोग भनेको पाइल्स हो। त्यस्तै फिसर, फिस्टुला विभिन्न थरीका रोगहरू रहन्छन्। यसमा भनेको पाइल्स भनेको नितान्त मलद्वारमा भएको एउटा कुसन अथवा म्युकोजल लेयर, आर्टरी भेनहरू सुनिएर फुलेर आउने समस्या अथवा भित्रबाट आउने मास अथवा त्यही सुनिएको पार्टहरूलाई हामी पाइल्स मास भन्ने गर्दछौँ, हैन। जुन चाहिँ आर्टरी भेन र त्यो म्युकोजल लेयरको कलेक्सन अथवा गुच्छा हो, हैन, जसलाई चाहिँ हामी पाइल्स मास भन्ने गर्दछौँ। तर यसमा कस्तो रहन्छ भन्दाखेरि यो पाइल्स मास र भित्रका मसल्स भनेको स्पिन्टरहरूको कुनै किसिमको चाहिँ पनि कनेक्सन रहेको हुँदैन भन्नाले ट्रिटमेन्ट गर्ने बेलामा। किन भन्दा हामीले हजुरको पाइल्स मासको ट्रिटमेन्ट गरिरहँदाखेरि हामीले स्पिन्टर काट्ने त होइन नि। हजुरका भोलि स्पिन्टर नकाट्ने अथवा काट्ने अवस्था नरहेको कारणले गर्दा त्यति धेरै काट्नुपर्ने अवस्था नरहने कन्डिसनमा चाहिँ हजुरको दिशा रोकिँदैन भन्ने भ्रमबाट चाहिँ हजुरहरू हटाइहाल्नुहोस्। किन भन्दा पाइल्सको उपचार गर्दा दिशा नरोकिने समस्या हुँदैन, तर फिस्टुलाको उपचार गर्दाखेरि चाहिँ कहिलेकाहीँ दिशा नरोकिने समस्याहरू आउन सक्छ। किन भन्दाखेरि इन्टरस्पिन्टिक भनेको त्यो हजुरको चाहिँ स्पिन्टरबाट भित्रबाट गएको फिस्टुलालाई ट्रिटमेन्ट गर्ने कन्डिसनमा कहिलेकाहीँ स्पिन्टर काटिएर दिशा नरोकिन सक्छ, एउटा कुरा। र अर्को कुरा फेरि पलाउँछ भन्ने कन्डिसनमा हिजोका दिनहरूमा हजुरहरूलाई अज्ञानताले गर्दा ज्ञान नभएर हजुरहरूलाई पाइल्स भएको हो अथवा मलद्वार बिग्रेको हो। मलाई पाइल्स भइदियोस् भनेर त कसैले पनि चाहेको हुँदैन। भनेपछि हजुरले डाक्टरलाई के भन्नु पर्यो भन्दा, डाक्टर साहब एकचोटि हजुरले राम्रो गराइदिनुहोस्, त्यसपछि म जोगाउँछु भन्नुहोस्। डाक्टरलाई क्वेसन गर्ने कन्डिसनमा कहिलेकाहीँ डाक्टरले आफ्नो ट्रिटमेन्टप्रति आकर्षण गर्नलाई ल एकचोटि उपचार गर्नुहोस्, 100% ग्यारेन्टी, कहिल्यै पनि आउँदैन भन्ने कुराहरू भनिरहँदाखेरि हजुरहरू त्यो भ्रममा पर्न सक्नुहुन्छ। र अर्को विश्वास के हुन्छ भन्दा डाक्टरले नै आउँदैन भनिरहेको छ भने चाहिँ मैले जे खान नि मिल्छ, जे गर्न नि मिल्छ भनेर हजुरहरू फेरि ब्याक टु त्यही हिजो बिगारेको अवस्थामा जान सक्नुहुन्छ। त्यो भइरहँदाखेरि हजुरले आफ्नो आहार विहारमा ध्यान दिएर आफ्नो कुन कारणले गर्दा मलाई पाइल्स फिसर फिस्टुला भएको हो त्यो कारणलाई हटाउन सक्नुभयो भने पुनः आफै आउने कन्डिसन रहँदैन। र यही फेरि पलाउन सक्छ अपरेसन गरे पनि, फेरि आउन सक्छ अपरेसन गरे पनि, यो हुन सक्छ त्यो हुन सक्छ भनेर बेलामा उपचार नगरिरहँदा भोलि यसले जटिल रूप लिएर हजुरहरूलाई गाह्रो हुन्छ। र हामी अझ पनि कुरिरहेका छौँ। के कुरिरहेका छौँ भन्दा मलद्वारबाट मासु आउँछ, दिशा गर्दा दुख्ने पोल्ने कुराहरू नभइन्जेलसम्म चाहिँ हामी कुर्छौँ। मेरो कहिले दुख्ला र डक्टरलाई भेटौँला, कहिले रगत जान्छ र डक्टरलाई भेटौँला भन्दा भन्दै दोस्रो अवस्थाको ग्रेडको पाइल्स थर्ड ग्रेडमा, थर्ड ग्रेडको फोर्थ ग्रेडमा, भोलि एक्सेसिभ ब्लिडिङ भएर रक्त अल्पता हुने अवस्थाहरू सबै कुराहरू बिगारेर अनि हजुरहरू डक्टर भेट्न आउनुहुन्छ। अनि गाह्रो परेन त, त्यो गाह्रो कसलाई? अनि डक्टरलाई भेट्यो, अपरेसन भन्यो, ल अपरेसन त गर्न हुँदैन, ए मेरो यसले गरेको उसले गरेको ठिकै हुनु, ए दिशा रोकिँदैन अरे, यो हुन्छ अरे त्यो हुन्छ। अनि भोलि हजुरलाई गाह्रो भइरहँदा त्यही मान्छेलाई सोध्नुहोस् न त के गर्ने, के गर्ने भनेर। त्यही कारणले गर्दा रोग लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हो। रोग लागिसकेपछि उपचार गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, नत्र भने हजुरले रोगले हजुरलाई चाहिँ माया गर्दैन। मानिसको सबभन्दा ठुलो शत्रु रोग हो। त्यही कारणले गर्दा निरोगी बनाऊ। निरोगी बन्यो भने कुन डाक्टर राम्रो, कुन डाक्टर नराम्रो, कुन के गर्ने, भोलि दिशा रोकिने, यो केही चाहिएन हजुरलाई। स्वास्थ्य हुनुहुन्छ त हजुरलाई के गाह्रो? यदि स्वास्थ्यकर हुनुहुन्न भने राम्रो डाक्टरलाई भेटेर राम्रोसँग परामर्श लिएर राम्रो उपचार गर्नु भने एकचोटि राम्रो गराइने काम डाक्टरको, त्यसपछि जोगाउने काम हजुरकै हो। कुनै पनि डाक्टरले हजुरको जिम्मेवारी लिनेवाला छैन। त्यही कारणले गर्दा सुध्र्यौँ। धेरै बिगार्दै आउनु भएको छ आजको दिनभरिमा, दिनहरूमा, आजको दिनहरूमा धेरैले धेरै बिगार्दै गर्नुभएको छ। त्यही कारणले गर्दा मैले पुनः पनि आग्रह गर्दछु, रोग पालेर होइन फालेर बसौँ। स्वास्थ्य भएर जिउनुहोस् न, छुट्टै मजा छ नि। बिना औषधिको लाइफ जिउनुहोस् न, बेग्लै मजा छ नि। त्यो कारणले गर्दा परामर्शको लागि हजुरहरूलाई मलाई भेट्न मन लाग्छ भने मेदान्त आयुर्वेद हस्पिटलमा आएर भेट्न सक्नुहुन्छ, कलङ्कीमा रहेको छ। मेरो पेजलाई चाहिँ फलो गर्नुहोला, स्वास्थ्य सम्बन्धी जानकारी दिँदै आइरहेको छु, पुनः पनि दिनेछु। हस्त नमस्ते, धन्यवाद।